हेलो नमस्ते सम्पूर्ण साथीहरू, फेरि मलेसियाको दुईवटा कम्पनीबाट चाहिँ नेपाली कामदारहरूको डिमान्ड आएको छ। पहिलो कम्पनी रहेको छ रेस्टुरेन्ट HRB। यो कम्पनीबाट चाहिँ 50 जना पुरुषहरूको डिमान्ड आएको छ रेस्टुरेन्ट वर्कर्सको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। यो कम्पनीमा चाहिँ तपाईँले 2500देखि 3000 रिङ्गेटसम्म मजाले कमाउन सक्नुहुनेछ। र यसको लागि इन्टरभ्यू चाहिँ साउन 1 गते अर्थात् जुलाई 17 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा भने यसको डिमान्ड चाहिँ ग्रिनल्यान्ड सर्भिस मेन पावरमा आएको छ। मेन पावर कार्यालय चाहिँ वसुन्धरा काठमाडौँमा रहेको छ। यदि तपाईँहरू यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर मेन पावर भिजिट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो रेस्टुरेन्ट RHB चाहिँ एउटा इन्डियन कम्पनी हो र यो कम्पनी चाहिँ मलेसियाको चेरास कुलालम्पुरमा रहेको छ। यो रेस्टुरेन्ट। हेलो नमस्ते सम्पूर्ण साथीहरू, फेरि मलेसियाको दुईवटा कम्पनीबाट चाहिँ नेपाली कामदारहरूको डिमान्ड आएको छ। पहिलो कम्पनी रहेको छ रेस्टुरेन्ट HRB। यो कम्पनीबाट चाहिँ 50 जना पुरुषहरूको डिमान्ड आएको छ रेस्टुरेन्ट वर्कर्सको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। यो कम्पनीमा चाहिँ तपाईँले 2500देखि 3000 रिङ्गेटसम्म मजाले कमाउन सक्नुहुनेछ। र यसको लागि इन्टरभ्यू चाहिँ साउन 1 गते अर्थात् जुलाई 17 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा भने यसको डिमान्ड चाहिँ ग्रिनल्यान्ड सर्भिस मेन पावरमा आएको छ। मेन पावर कार्यालय चाहिँ वसुन्धरा काठमाडौँमा रहेको छ। यदि तपाईँहरू यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर मेन पावर भिजिट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो रेस्टुरेन्ट RHB चाहिँ एउटा इन्डियन कम्पनी हो र यो कम्पनी चाहिँ मलेसियाको चेरास कुलालम्पुरमा रहेको छ। यो रेस्टुरेन्ट।